श्रीमती पढेको स्कुलमा आएको थिएँ। शालीको बुढा, शिवजीको डमरू र त्रिशूल। चच्चो चलाउँदै बस्दिने एकछिन हेर्न सक्नुहुन्छ। घाम यता छ फेरि यस्तो चर्को। यहाँ फेरि चाबी लगाएर रहेछ, चाबी लगाएर रहेछ। हेलो हेलो हाई दर्शक नमस्ते and welcome back to my new vlog, new day new vlog. फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। र म चाहिँ एकदम सन्चै आरामै छु र हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु भइसकेको छ है त। आज यसो यो ससुराली आएको टाइममा मेरो मिसेस, मेरो श्रीमती पढेको स्कुलमा आएको थिएँ, उक्लेको थिएँ होइन। त्यो पनि यहाँको यसो अलिकति यसो भिडियो बनाइदिउँ न त भन्ने हिसाबले बनाएको। यो चाहिँ श्री शक्ति माध्यमिक विद्यालय है, बेलकोटगढी नगरपालिका 13, हाल साबिक चाहिँ दाङमै नुवाकोट है, दाङमै 2019 सालमा चाहिँ स्थापना भएको रहेछ यो स्कुल है। त्यो देख्न सक्नुहुन्छ यो टक्क मन्दिरहरू चट्ट लाएर, म छु यहाँ फेरि चट्ट लाएर होइन। यो चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर 13 स्थित माथि डाँडामा रहेको श्री शक्ति माध्यमिक विद्यालय, श्री शक्ति मावि। यो चाहिँ कलेज 11-12 चाहिँ यहाँ पढ्ने अरू विद्यार्थीहरू कोही यहाँ कोही यतापट्टि रहेछ। बिचमा ट्याक्क मन्दिर, त्यही हो। मन्दिर पनि देख्न सक्नुहुन्छ यस्तो रहेछ होइन। यो सबै मन्दिर चट्ट लाएर के मन्दिर हो चाहिँ थाहा छैन होइन, देख्न सक्नुहुन्छ। यहाँ फेरि चाबी लगाएर रहेछ, चाबी लगाएर रहेछ, देख्न सक्नुहुन्छ। मेरो ससुराली घर चाहिँ यो मुनितिर पर्छ होइन। त्यही हो, मेरो मिसेस पढेको स्कुल पनि यही हो गाइस, श्री शक्ति मावि होइन। देख्न सक्नुहुन्छ यो सब स्कुल आसपास चट्टलाई देख्न सक्नुहुन्छ। यो सबै हो चट्ट तर मिठो हावा चलिरहेको छ यो गर्मीमा, चट्ट लगाएर देख्न सक्नुहुन्छ। दामी देखिरहेको छ डाँडा काँडाहरू होइन। चट्ट ए तुवालो तुवालो लागेको छ लाग्न चाहिँ, तर देख्न चाहिँ देखिरहेको छ है। शिवजीको डमरू र त्रिशूल देख्न सक्नुहुन्छ। घाम यता छ फेरि यस्तो चर्को, घाम चाहिँ फेरि खतरा छ, देख्न सक्नुहुन्छ है। घाम, शिवजीको डमरू र त्रिशूल। आहा मन्दिर। यहाँ फेरि भजन कीर्तन कि के भन्छ त्यो गर्ने ठाउँ रहेछ यो, चट्ट लगाएर होइन। यहाँ बत्तीहरू बाल्ने सट्ट लगाएर, चट्ट लगाएर यहाँ बाल्ने होइन बत्तीहरू, यहाँदेखि लिएर सट्ट यसरी सरर बत्ती बाल्ने होइन। यहाँ छ मन्दिर, देवता मूर्तिहरू। के हो होइन, त्यो यो गाइस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्कै डाँडामा मन्दिर प्लस स्कुल। यता चाहिँ मेरो सालीको बुढा, फेरि मेरो फुपूको छोरा।
Hello guys.
र हामी यहाँतिर आएको थिएँ, घाम पनि यस्तो लागेको छ र हावा पनि चलेको छ। यहाँ चाहिँ फेरि अलि डाँडामा छ, प्लस यस्तो रुखहरू टक्क छ नि त, त्यही भएर हावा चाहिँ मिठो चलिरहेछ है। देख्न सक्नुहुन्छ मिठो हावा चलिरहेछ। ऊ त्यो घरमा हाम्रो नेपालको राष्ट्रिय झन्डा फेरि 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 नाचिरहेको दामी। यहीँ छ फेरि लाइन, फेरि बत्तीको लाइन यार, नजिकै छ त यार। खरानी बनाउँछ, मुढा।
जस्तो खुट्टा बनाइदियो। क्या मिठो बबाल खतरा हावा चल्ने है यहाँ, खतरा हावा चलेको गाइस देख्नुहोस्। यो रुखहरू फेरि यस्तो दामी दामी त लड्दैछन्, हेर्नु न खतरा। आहा, फ्रेस हावा चलेको। आहा, मैले हावा खाइदिनु पऱ्यो क्या हो, मिठो हावा चल्यो। यो चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर 13, यानि कि मेरो ससुराली गाउँ है, त्यही हो गाइज। र गाइजहरू होइन, अब हामी चाहिँ टक्क फर्किन लाग्यो। अब यहाँ मेरो भाइले टक्क मलाई गेट खोलेर फेरि भव्य रूपमा स्वागत गर्दैछ है। आहा। ल स्वागत गरिसकेको छ। फेरि ढोका थुनी चाहिँ मै पऱ्यो, फेरि मै पऱ्यो फेरि। यसरी चाहिँ अब चुकुल पनि सट्ट यसरी लगाइदिनु पऱ्यो नि त, ढोका चाहिँ मै पऱ्यो होइन। यो सिँढी टक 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 गरेर ओर्लाउँदैछु चट्ट लगाएर। हावा चाहिँ मिठो चलेको छ नि त। भने त्यही हो ल, भिडियो यति नै। यहीँ सुत्दिने है क्या हो, टक्क लगाएर ल्याउने, चुच्चो लाउँदै बस्दिने, सुत्दिने क्या हो। ठन्डा ल्याएर, ठन्डा ल्याएर चुस्सो चुस्सो गर्दै यस्तो शीतल बसेर टक्क चुस्सो लाएर बस्दिने कि क्या हो त। उयो घरमा हाम्रो नेपालको झन्डा राखेको अनि यस्तो दामी फरफराइरहेको छ क्या हावाले, फरर चलिरहेछ। अब यताबाट निक्लिने हेरिदिउँ न कस्तो रहेछ होइन, त्यो हेरिदिउँ एकचोटि सन्ट लगाएर यताबाट के रहेछ, कस्तो देख्दो रहेछ। ए यताबाट त ब्याक साइड रहेछ स्कुलको, पछाडि उता जाने बाटो रहेछ। ल गाइस, आजको भिडियो यति नै है। बाँकी कुरा अथवा बाँकी भेट अर्को भिडियोमा भेट्ने बाचा गर्दै, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक गर्नुहोला, अनि एउटा मिठो कमेन्ट गर्नुहोला, र लास्टमा सेयर पनि गरिदिनु होला है। त्यही भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।
Thanks for watching my video.